अरू बेला त गरेको देखिनँ, आज चाहिँ यो अलग्गै
होइन,
यो त लामो नि,
अलग्गै छ।
आज फर्स्ट टाइममा देखाएको
पुर्खा छैन यसरी भन्ने
होइन, मैले यो कुरुवा गाउने छैन र नगरौँ भनेको
गर्दैनको।
ए
र यो साइलाले गर्दो रहेछ कि जहाँ ऊ गएकोमा
अँ
हजुर, होइन,
गर्दा हुन्छ।
होइन फेरि
म चाहिँ गर्छु नै, गर्नु त अब जतिसम्म अब एकजना मात्रै भनेर हुँदैन, फेरि बिजुवा पनि हाम्रो अब कतिजनाले यो गर्दैन।
अब त्यो अब
हाम्रो शशीमुन्दुम चाहिँ अब यति लामो र यस्तो तरिका छ भन्ने कुरो चाहिँ उठोट चाहिँ यहाँ भएको यत्रो वर्षमा।
गर्दैन गर्दैन।
यस्तो हुन्छ हाम्रो यो चाचोदाममा जी गऱ्यो भने चाहिँ अब एक्लै छ हो, दुईजना माथि बुढोले उयो कुरुवा गर्ने हुनुपर्छ गाउने, तर अब एक्लै भए पनि अब हुन्छ भनेर गरेको, नभए दुईजना हुनुपर्छ हो भन्ने।
ए है। अँ अँ हजुर हजुर, दुईजना हुनुपर्छ।
अब म एक्लै भए पनि तपाईँले गर्नुपर्छ भनेर अब उहाँले भाउतै गर्नुभयो, हुन्छ म पनि सक्छु भनेर आँट पनि गरेँ है।
हजुर, दुईजनाको भाग तपाईँले सकिदिनु भयो नि त है।
हजुर, यो उहाँले पनि त्यो तपाईँले सक्नुहुन्छ भन्नुभयो।
अच्छा
यहाँ दाजु हुनुहुन्छ होइन, एउटा अब 70-80 वर्ष पुगेको एउटा उहाँ र पनि उहाँको शिर उच्च नै राखेर उहाँको साथमा लिएर मैले उहाँ दाजुको पनि निचे गरिनँ, उप नै राखेर म यहाँ एउटा जीवन भन्छ है, जीवनलाई चाहिँ हामीले यहाँ हाम्रो
हजुर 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 हजुर
यो हामी जी उर्म, यो जी नागीमा जी उर्म हाम्रो ठुलो जी उर्म हो, तर यो हाम्रो चाहिँ यो गर्ने भन्ने बुढोले नपाएर चाहिँ यो अब नगरौँ भनेको।
भान्सा गरेको जीवन भन्छ यो चाहिँ। नपाएर यो कम्तीमा छ, यो कसैले गर्दैन, कम्तीमा गर्दैन, कम्तीमा मात्रै छ यो
अब यहाँ हेर, अब बिछुरो त्यो चिन्दो मात्रै समाएर भएन, चुप्पो लागेर अब त्यसलाई बखाल्नु पर्यो।
भएन, कति साह्रो पर्छ यो।
अब त्यो म त यहाँ त अब त्यो नगरे पनि म त गरिहाल्छु, तर जिन्दै बेगर म माथि जी राख्छु, सबै जी सबै पौवाजी खाप्ची छेपेजी सुन्नजी दिपुजी सबै माथि राख्छु हो र सक्छु नागी त।
अँ हजुर हजुर हजुर
तर बुढोले कुरुवा गाउने छ भने त्यहाँ यो यसो चिन्ह समाएर यसरी गर्नुपर्छ हो बुढोले।
तर उहाँले भने पनि के गर्नुहुन्छ भने उहाँको सत्कार छ, पुर्खौलीको साथ लिएर मैले पुर्खौलीको आज्ञा कारणले गरेर राख्दैछु भन्नुहुन्छ उहाँले, यो कुरो चाहिँ गर्नुहुन्छ।
है
र यो कुरो चाहिँ अब जति भए पनि सबै विश्वास चाहिँ उहाँले तलबाट यो गरे भने पनि पुर्खौलीलाई देखाउनुहुन्छ होइन। तपाईँले पुर्खौलीलाई
पुर्खौलीलाई।
अब
खुलुपो खुचुपोमी भन गोपी जिमामेप्तो खारामेप्तो या युक्सुके भन्नुहुन्छ नि त, सधैँ पनि यो नगरे पनि पुर्खौलीको शिर चाहिँ राखेर आज्ञा राखेर नै उहाँले चाहिँ राख्नुहुन्छ माथि दाम्फे भन्छ, जिमामे भनिन्छ हामीले
म त्यस नगरे पनि सधैँ म माथि न जी त गर्छु, जी त म त माथि नै गर्छु।
हजुर हजुर हजुर
यो एउटा मुदुमी भाषामा जिमामे भनेर उहाँलाई पुकारिन्छ होइन, या हाम्रो चाहिँ अब सरलमा दाम्फे भनेर पुकारिन्छ, दाम्फे, यो दाम्फे भनिन्छ यो होइन।
हजुर हजुर यो दाम्फे है।
र यसरी भनेर यो कुराहरूलाई चाहिँ बिजुवाले मात्रै धामीले मात्रै सक्दैन, पुर्खौलीले मात्रै सक्दैन, यो दुई तर्फीको सहमति
यसमा चाहिँ त्यही मिर्गा खुर्सानी चाहिन्छ।
होइन, नागी त
हुनुपर्छ।
जी गरे पनि मिर्गा कुर्ता चाहिन्छ नि त।
थुप्रो देखेँ कि, तर अहिलेको चाहिँ यो चाहिँ मलाई एक्स्ट्रा लाग्यो नि त, अहिलेको गरिरहेको
अब
यो पहिल्यैदेखिको यो
चाहिँ है।
निकालेको नि मिर्गा खुट्टा मैले।
किनकि अघि त्यो तपाईँहरूले यो चुला खनाउनेहरू त देखिरहेको, सबैमा चुला खनाउँछ खनाउँछ होइन, त्यो गर्छ, दाप्लो कुइम भन्छ,
त्यो चाहिँ जी गरे पनि चाहिन्छ हो। अब सधैँ त त्यो कुरुवा गर्ने बुढोले नहोस्
हजुर,
सबै खनाउँछ। तर
भनेर गरेको
दुईजना चाहिन्छ पनि जस्तो लागिन्छ।
अहिलेको चाहिँ यो चाहिँ एक्स्ट्रा लाग्यो नि त मलाई कि।
यो दामी छ नि, यो दामी छ र एउटा यो
हजुर हजुर
भन्ने चाहियो नि।
जी भनेको चाहिँ लक्षिन,
तर दुईजना
लच्छिन
लक्षिन बोलाउने तरिका चाहिँ सत्यकारको चाहिँ उहाँ हो, यो हो।
चाहिन्छ माथि बुढोले दुईजना भन्ने,
ए अहिलेको मुन्दुम
एक्लै भए पनि गरौँ भनेर आज गरेको है।
सत्यकार चाहिँ हाम्रो लक्षिन बोलाउने तरिका चाहिँ यो सत्य।
सायद एक्लै बुढोले भए पनि अब एक्लै नभए जोडी बुढोले फलाक्ने चाहिन्छ।
है।
म यताबाट फलाक्छु, माथिबाट जोडी बुढोले चाहिन्छ
जोडी
हजुर हजुर
र भए पनि सक्नुपर्छ। होइन भने माथि चारजना बुढोले चाहिन्छ, आठजना चाहिँदैन, आठजना देदाममा मात्रै चाहिन्छ।
हो,
यो चाचोदाममा जी गर्दा चारजना बुढोले फलाक्दैछ भने आज जोडी छ भने पनि हुन्छ है।
चारजना
त्यही त नेपालतिरको त्यो नागीहरू हेर्छु है भुकु म।
हजुर,
अब यता टक्कै यहाँ मोपले गर्दै गरेको हुन्छ, आम्मामा यस्तो मौसममा त ड्याम्मै हुन्छ बुढौलीहरू।
अदुवा छापेर कस्तो गर्छ कस्तो गर्छ
हजुर, आफ्नो आफ्नो धुनमा गरिरहेको हुन्छ, कुरुवा होइन त्यो भन्छ होइन बोल्नेलाई, कुरुवा गरिरहेको हुन्छ, आफ्नो आफ्नो धुनमा गरिरहेको हुन्छ नागी गर्दाहरू है।
नागी गर्दा, नागी गर्दा यो कुरो चाहिँ भनिँदैन, जी उर्म भन्छ,
जिउ भन्छ है,
यो चाहिँ जी उर्म अहिले गरेको जी उर्म हो।
जी उर्म।
जिओम जिओम।
अघि पुष्पा मेल जाँदा भने होइन, हो त्यो चाहिँ नागी कुरुवा भन्छ।
हजुर, नागी कुरुवा, जी उरुम, ए
अहिले गरेको चाहिँ जी उरुम भन्छ जी एकदम जी उरुम भन्छ।
जी उरुम भनेको चाहिँ लक्षिनलाई भेला गरेर, लक्षिनलाई भेला, जी उरुम भनेको चाहिँ लक्षिन भेला गरेर हाम्रो यो दाम्फेमा राख्ने अथवा जिमामेमा राख्ने
जी उरुम, ए
दाम्फे भनेको चाहिँ अब तपाईँले नागी गरिबस्दा पनि बुढौलीले त्यहाँ फलाकिरहेको हुन्छ नि
यो हो।
फलाकी भएको छ।
बसेर क्या।
हो
हजुर
हो त्यस्तो मैले पनि देखेको छु।
हो।
ओ त्यो छ नि।
लु, अब चाहिँ मैले यो हाम्रो खास कुलुङको डाप्लो हुनुपर्ने चाहिँ यस्तो हो। र यहाँनिर चाहिँ हामीले अघि हामीले यसलाई मजाले दाप्लो कुइमहरू गरियो, त्यो गरियो, तर त्यो चाहिँ किन गरेको रहेछ भनेर चाहिँ म अब हाम्रो यता हाम्रो खगेन बुबुसँग अलिकति कुरा गर्दैछु। बुबु अलिकति बताइदिनुहोस् न, अघि हामीले दाप्लो कुइम भनिन्छ है, दाप्लो कुइम भनेको हाम्रो खास गरी यो चुलालाई चाहिँ खनाउने चोखाउने हो कि के हो? चोखाउने त होइन होला यसलाई।
उहाँलाई चाहिँ यो अब पर्वतेबाट भन्छ, ब्रह्मा विष्णु महेश भन्छ है।
तिन चुला,
हामीले चाहिँ पारु, हुतिलिप, होरेम, यो तिनवटा हाम्रो चाहिँ यही नै हो।
तिनवटा है।
यो तिनवटा शिवहरू भएर संसारमा सृष्टि हामी गरेको छ।
अच्छा अच्छा,
राक्षसको पहिला पालो थियो, त्यो राक्षसलाई मसाउने यिनीहरू हो। यिनीहरूलाई मान्यता गरेर चाहिँ हामीले चाहिँ यिनीहरूलाई चाहिँ एउटा हाम्रो बारीमा हाम्रो हातले गरेको अन्नबाली चाहिँ उनीहरूले जतिसम्म यो फलफुलदेखि लिएर खेतीबाली, धान, मकै, कोदो, अम्बक, सुन्तला त्यति फलफुल दिएको छ। छेकुनाम भन्छ, छेकुनाम भनेको उनीहरूलाई चिमोटेर दिनु उधौलीमा वसन्त ऋतुमा। त्यस कारणले गर्दा उहाँहरूलाई चाहिँ हामीले दिनुपर्छ यो। ल हामीले चाहिँ आज उधौलीको वसन्त ऋतुमा चाहिँ तपाईँलाई चढाएको छौँ भनेर मान्यता उहाँहरूलाई मुठीदान एउटा दिँदैछौँ उहाँलाई है।
मान्यता, हजुर हजुर।
मुठीदान दिएपछि उनीहरूको सायाबुङ भनिन्छ, सायाबुङ दिएको यो हामीले चुला खनाकोलाई
ए चुला खनाकोलाई चाहिँ सायाबुङ दिएको, जति फलेकोहरू हामी चाहिँ दिएको, हाम्रो माङलाई दिएको है।
चाहिँ सायाबुङ दिएको, हामीले सायाबुङ दिएको। यो फलेको चिजलाई चाहिँ हामीले चढाएको चाहिँ सायाबुङ माङलाई दिएको, उहाँले दिनुभयो र उहाँलाई पनि त अलिकति मुठी धान दिएको हामीले।
ए त्यो चाहिँ त्यो धान चाहिँ हामीले ठक्कै यो बोका चाहिँ दियौँ दियौँ
धान, अदुवा इत्यादि चिम्फिङहरू दिनुपर्छ हामीले, या कोदो दिनुपर्छ इत्यादिलाई चाहिँ उहाँलाई हामीले दिएको हो। यो
भनेर चाहिँ हामीले कुलुङले खास दाप्लो कुइम गरेको चाहिँ त्यो
दाप्लो कुइम भनेको चाहिँ त्यो अब सायबुङ गरेको हाम्रो दाप्लोलाई।
सायद। यो कुरा पनि आज अलिक स्पष्ट भयो, स्पष्ट भयो है।
सायबुङ भनेपछि अब हजुर हजुर।
हो नि,
त्यहाँबाट यो सायबुङदेखि हाम्रो तिनवटा शिवढुङ्गादेखि सायबुङ गरेर हाम्रो दाम्फे भन्छ, यो जिमामेमा हाम्रो लक्षणहरू राखिदिनुहोस् भनेर उहाँसँग माग राखिएको हाम्रो कुराहरू यसमा आउँछ।
हजुर हजुर, राखिदिएको
यस्तो कुरोहरू चाहिँ
हो।
यो हाम्रो शिवढुङ्गा हो। अब ढुङ्गाको तिनवटा हाम्रो शिव हाम्रो शिवलिङ्गै हो।
शिवढुङ्गा तिनवटा है, शिवढुङ्गा तिनवटा हो,
हाम्रो यो शिव पार्वती गणेश यही हो।
तिनजना,
हाम्रो यो निनामरिदुम र हाम्रो निनामरिदुम र पारु र निनामरिदुम, पारु निनामरिदुम तुम्नो हाम्रो यो तिनवटा चोला तुम्नो
पारु
तिनवटा चुला है।
र यिनीहरूको यति सत्यता, तर यिनीहरूको मानमनी त गरेको हुनुपर्छ।
मनपर्छ,
मानमनी त गरेको छ भने हुँदैन है।
हुँदैन,
मानमनी त गर्ने तरिका विधि विधान हुनुपर्छ, हुनु पर्यो र मात्रै हुन्छ, हुँदैन।
हुनु पर्यो, हुनु पर्यो। त्यसै त्यो भुइँमा गाडेर मात्रै त हुँदैन नि त,
त्यसै त त्यो बाहिर पनि पिकनिक खाएकोमा पनि हुन्छ नि त त्यो, होइन?
हुन्छ नि। हो हो नि।
तर यसको चाहिँ विधि विधान छ नि, पुरै छ नि त यसको।
अब त्यस्तै अब हाम्रो यहाँनिर हाम्रो बुबु हुनुहुन्छ है, अलिकति सबै गर्ने हाम्रो गाउँमा मेन बुबु हुनुहुन्छ।
हजुर हजुर हजुर,
अब हामीले यो नागीहरू गरिरहेको छौँ बुबु, यो खास गरी यो नागीको चाहिँ यो हामीलाई चाहिँ नागीको यो जुन हामीले यो वाबम चलाउँछौँ है, अब उहाँहरूले त वाबुक भन्छ अहिलेको राईहरूले है, हामी चाहिँ वाबम भन्छौँ नि त। यसको चाहिँ यो माथिको चाहिँ यो खास गरी चाहिँ यो अलिकति यस्तो गाँड भएकै हुनुपर्दो रहेछ है हाम्रो नागीमा चाहिँ।
नागीमा हाम्रो यो हुनुपर्छ।
हजुर,
यो सोत्तै भएको चाहिँ के भन्छ, त्यसलाई चाहिँ सलतुम भन्छ।
सोलोतुम,
सधैँ म भन्छु। यो गाह्रो भएको चाहिँ मलमसम भन्छ।
मलमसम,
मलमसम, यो चाहिँ मलमसम भन्छ।
आफ्नो भाषामा मलमसम भन्छ, त्यो
त्यो सत्तै भएको चाहिँ सलतुम भन्छ।
सोलोतुम
सोलतुम भन्छ।
र हाम्रो नागीमा चाहिँ खास गरी गाह्रो भएकै चाहिन्छ भन्छ, यस्तो चाहिन्छ।
गाँड भएको
अनि यो वाबम भनेको चाहिँ अब वाबम मात्रै नाम हो, हाम्रो रिङ नाम मिलिङटिका वाबम।
त्यो त नर्मल्ली। हजुर,
अनि त्यहाँदेखि अब यो चाहिँ अब दी लगायो होइन, त्यसलाई चाहिँ दी लगाएपछि मिलिलिङमा लिङमा बो भनिन्छ।
हजुर,
दी लगाएपछि मिलिलिङमा लिङमा बो, दी लगाए
दियो लगाएपछि
मिलिलिङमा लिङमा बुङ भनेको, लिङमा बुङ भनेको मार्चाको माउलाई, मिलिलिङमा भनेको दिलाई हो,
लिङमा बो दी
दिलाई,
दिलाई।
मिलिलिङमा लिङमा बो भनेको दी चिन वाबम पिते सामको
छेचे रौमा रौमा बो, अब त्यसम
मेलेलिङमा लिङमा बोङ भनेको चाहिँ अब दि तेम्पा
चिन्डोमा
चिन्डोमा वाबम।
त्यसैको चाहिँ वाबम भनिन्छ।
तर यो मुदुमी भाषामा चाहिँ के भन्छ भने छेचेरङमा रङमा भौ के भन्छ हैन। छेचेरङमा रङमा भौ के मिलिलिङमा लिङमा बुङ के भन्छ। मिलिलिङमा अब मिलिलिङ भनेको जाँडलाई, बुङ भनेको चाहिँ मार्चालाई भनेर यसरी भनेर यहाँ लिन्छ र खारुचा बोतोचा भनेर अन्नलाई दप्चाएर त्यो लाख
मर्चालाई लगेको।
अब फेरि यसको धेरै छ नि।
भन्छ।
अब यसलाई अब दि मात्रै भन्छौँ, मिलिलिङमा लिङमा भो भनेको त दि लाख पो फेरि यी आफ्ना यो अब यो यसलाई नै मार्चा हालेर यी आफ्ना त्यो खेती किसानलाई चाहिँ खारुजा बोतोजा भनिन्छ।
खारुजा बतोजा
हुन्छ।
खारुदी त्यसलाई चाहिँ फेरि जाँड बनाएको खारुदी बोतोदी भनिदिन्छ। फेरि
त्यहीँनिर है। अन्त
खारुदी बोतोदी भनिन्छ,
बारीको चाहिँ अन्नलाई चाहिँ जाँड पकाएर चाहिँ खारुदी बोतदी मर्चा लगाइहाल्यो
खारुदी बोतोदी भनिन्छ।
अन्त
दिमा जान्छ त्यो चाहिँ फेरि।
र
यो यसमा हामीले दुईवटा हामीले यो राखेको छौँ है।
हजुर
दुईवटा राख्दाखेरि चाहिँ अब यो मेन चाहिँ हाम्रो नागी भइहाल्यो होइन। यो मेन यो वाबम चाहिँ यतापट्टिको चाहिँ यो पनि नागीकै हो,
हजुर नाकीमै आउँछ।
यसलाई चाहिँ अब यो तल्लो दि बोतोदी
हजुर
तल्लो दि बोतोदी।
मेलेलिङमा लिङमा बोङा के, तर यसलाई चाहिँ अब तल्लो दि बोतोदी भन्छ। यो तल्लो यो चाहिँ अब मलम सम दि हो,
ए
चिसो छ है।
यो तल्लो दि हो।
हुन्छ।
यो चाहिँ अब माथि नागीमा बोप्लुङमा अब
तर पनि अल्छी माऱ्यो।
भोप्लुङमा
लगेर डल्लै चढाउने, यसले चाहिँ अब माथि यसो खिर्चाउँदै अब चढाउने।
यो चाहिँ ए भनेपछि यो चाहिँ माथि कहीँ पनि चल्दैन, डाइरेक्ट लगेर माथि दिने।
यो चाहिँ टक्कै अब त्यहाँ राखेर त्यसलाई अब त्यो शिर माथि अब शिरमा राखेको चाहिँ टक्कै रहन्छ हो।
ए माङलाई डाइरेक्ट नागीलाई दिने, टक्कै राखिदिन्छ।
यसले चाहिँ घुम्दै चढाउनु पर्छ यसले।
अब सपोज भनौँ यसलाई चाहिँ कञ्चनजङ्घा
कञ्चनजङ्घा
तपाईँलाई अब छोटकारीमा है यो कञ्चनजङ्घा हो। यहाँ चाहिँ कञ्चनजङ्घालाई चाहिँ तल उहाँलाई सबै चढाउने चाहिँ यो हो भन्ने चाहिँ अब यो गाँडसँगकोले
चढाउने चाहिँ यता है,
यो त डल्लै
गाँडसँग
चढाउनु पर्छ।
चढाइदिनु पर्छ, टक्कै त्यहीँ राखिदिनु पर्छ हो।
हजुर यो माथि चढाउनु पर्छ र उहाँ चाहिँ गएर चाहिँ यहाँ सबै घुमाउँछ त्यो मुठीदान दिएर
त्यहाँदेखि यसले चाहिँ क्या शताब्दी क्या मन्दिरमा
चढाउने
शताब्दी पलबी सबै घुमेको
घुमाएको जस्तो यसले चाहिँ चढाउनु पर्छ,
चढाउने
चढाउनु पर्छ।
त्यस्तो हो।
उहाँलाई पुज्दाखेरि यस्तो चढाउने हो
पुज्दाखेरि चाहिँ यो कञ्चनजङ्घालाई पुज्दाखेरि चाहिँ यसले चढाउनु पर्छ।
है,
मानमनी त कुन कसको घरकोले चाहिँ गरे, कुन थरकोले गरे, फल्ना थरको चाहिँ मुठीदानै भनेर उसले चढाउनु पर्छ भन्ने कुराहरू यहाँ आउँछ।
चढाउनु पर्छ है। ए अन्त यो सँगसँगै हामीले यता हाम्रो कोदो पनि त्यहीँ लगेर चढाइन्छ होइन हो?
हजुर कोदोलाई त उहाँको खेती गरेको उसको बारीको
कोदो अदुवा
उधौली, उधौली
भनेर अदुवा चामल त्यहाँबाट कोदो चाहिँ खेती गरेको फल्ना थरको मुठीदान भनेर उहाँ पानीसँग जाँडसँग दिएको हो, यो मिसाएर दिएको
दिइन्छ
सबै
हो।
है।
चढाउने, अदुवा जम्मै चढाउने।
अदुवा अब चाहिँ यहाँ घरमा अबदेखि चाहिँ अदुवा चल्यो, नयाँ अदुवा चल्यो, उधौलीदेखि चल्यो
चल्यो आजदेखि चाहिँ नागी गरेन भने कुनै दिन अब नागी गरेन अदुवा यो हाम्रो पारुवाहरूलाई चढाएन भने चाहिँ ग्यास्ट्रिक अथवा है
अब
हो
अथवा गानो अथवा स्टोन बन्छ त्यो भइरहेको छ।
बन्छ हो। अहिले भइरहेछ, कतिजनाको त्यस्तै भइरहेछ
स्टोन बन्छ, त्यो स्टोन हस्पिटलमा डाक्टरले निकालिरहेको छ, साँच्ची हो यो।
हो,
तर त्यो ढुङ्गा गरौँ हुँदैन, हल्का हुन्छ, हल्का हुन्छ।
हल्का हुन्छ
यिनीहरूको काम हो यो, यिनीहरूको
काम।
अब यो केराको पत्ता त्यसै लाग्दैन,
काम
यसको पनि छ नि है।
यो सबै हामीले बखानेर अब सबै चलाउनु पर्छ। यो पनि यो किन ओछ्यायो त्यो यो केराको पात चाहिँ सबै हामीले बखान्नुपर्छ हो, चढाउनु पर्छ।
हजुर बखान्नुपर्छ।
यो केराको पात यो डालोमा अब यो त अब डालो त अब खास
हजुर
होइन,
खास त सालखोङ हुनुपर्छ है,
सालको हुन्छ।
काठको हुनुपर्छ, काठको नभएर चाहिँ यो एउटा मागिरहेछ र उहाँलाई चाहिँ अब हामीले खाँचो छ र पनि बनाउने छौँ, दिनेछौँ यो पनि भनेर उहाँलाई बुझाइरहेको छ।
काठको हुनुपर्छ। अब अहिले हाम्रोमा नभएर चाहिँ तरै पनि माङलाई चाहिँ मानिरहेको छौँ हामीले भन्ने कुरो हो होइन भनेर
एउटा बाँसको डालो बुनेर भए पनि उहाँलाई मानमनी त गरिरहेको छ,
बाँसको बाल। अब यति गर्दाखेरि पनि अब हाम्रो यता उसले चाहिँ नागिरेले चाहिँ यस्तोमा लिएर दिएको छु है भनेर सम्झाउँदैछ नि त, र त माग मानिरहेको छ नि अहिलेसम्म है, मानिरहेछ, दिनिरहेछ।
सम्झाउँदैछ, माग मानिरहेको छ, तपाईँले दिनेछौँ नै भन्नुभएको त्यस्तो
त्यो उहाँमा छ नि त्यो सबै कुरो।
अब यस्तो नि, अब खासमा झोलामा ल्याउनु पर्ने गोजीमा पो ल्यायौँ भने जस्तो यो
हो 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 हो।
हो। यो
त्यस्तो हुन्छ। अब यसको
अब यसमा सानो भएर उहाँहरूलाई चाहिँ माफी माग्दै भए पनि बुझाइराख्नु पर्यो।
अब सालकोङ चाहिँ अब पसिलिङको निनाकोङ काठकोङ खादिलेमा सबै अब त्यसको नाम छ।
खादिलैमा खादिलै भनेको चाहिँ धरती पोस्दा पनि मैले दाउराको काठसँग चाहिँ पोस्दैछु भन्छ नि त।
अब यसको त नाम छैन, यो
छैन नि,
नाम छैन, नाम छैन,
छेडाको त यो दोहोरीको त छैन।
बाँस त पिच्छे उठेको नि।
नाम छैन यसको।
र अब यो सालखोङ भन्छ, सालखोङ पनि फेरि त्यसको पनि कतिवटा नाम हुन्छ, त्यो बाखानी
लेमुको उहाँहरू जाँदा चाहिँ लेमुखोङ भन्छ नि, खादीखोङ
लेमुखोङ
अब यो खादियो
लेमुखोङ भन्छ नि त।
है,
लेमुखोङ भने खादीले ताम भनेको।
अब धरतीमा पोसौँ है भनेको।
अब
अब हामीले
त्यहाँ
पोस्नु
भन्दाखेरि चाहिँ अब शिरआरी भनिन्छ होइन, उनीहरू दब्चाउँदा त अब मुद्दुमी भाषामा त खादियो खङ लेमो भन पोस्छ, भित्र पस्छ, त्यहाँबाट कहाँ उत्रिनुपर्छ त्यहाँ उत्रिन्छ होइन।
भित्र पस्छ, जमिनभित्र।
अब
लेबु खङ ल या पो के भन्छ, अब त्यहाँ कति साह्रो छ।
त्यो चाहिँ सालखोङले चिर्छ भनेर चाहिँ पहिलाको एउटा मैले बुबुको हल्का एउटा छोटो भिडियो बनाउँदा पनि बुबुले भन्नुहुँदै थियो, सालखोङले चाहिँ सबै चिर्दै चिर्दै जानुपर्छ होइन, कस्तो शक्ति हुन्छ त्यसको है।
हजुर हजुर हजुर
यसको चाहिँ छैन शक्ति है, यस्तो कालोको छैन। सालखोङको त यसरी त भुइँचालो जस्तो भुइँ चिरेर अब भुइँ थर्काएर अब चिरेर बङ्गै पारेर जान्छ नि, त्यस्तो
है जान्छ
शक्तिले त्यो चाहिँ
जान्छ हो।
जान्छ,
यो चाहिँ अब नागीको शक्ति चाहिँ अब ढुङ्गा पनि त्यसले ढुङ्गा
शक्ति फोडिहाल्छ।
फुटाइहाल्छ, तोड्छ।
भन्दैन, शिला पत्थर काली लास पोहोर्नु पनि केही अब त्यो केही भन्दैन, त्यसले फोहोर्यो फोहोर्यो गयो।
ल ल ल ल
तर
त्यस्तो खालको नि यो नागीको यो सालखोङ भनेको।
उहाँहरूले चाहिँ उहाँहरूको नाम पुकारिसकेपछि चाहिँ उनीहरूलाई सजिलो हुन्छ, पुरेर त्यो चिरिहाल्छ होइन, बिजुवा त मान्छे नै पोसी त हाल्छ, त्यस्तो खालको हो यो कुरो।
आकाश धरती छेर्ने खोल्ने सबै त्यो सालखोङ हो नि।
नमस्ते बाबा।
सालखोङ चाहिँ है। हजुर, उता गएर त्यो हुनु त पहिला पनि
त्यस्तो शक्ति हुन्छ हो सालखोङको चाहिँ।
यो निङ्गा कतौँ के
बुबुले भन्नुभएको थियो, तर पनि कतिजना अब यो भिडियो चाहिँ यस्तो खालको भिडियो हामीले कन्टिन्यू बनाइबस्नुपर्छ, देखाइबस्नुपर्छ, तब चाहिँ हाम्रो आउने भावी पिँढीहरूले पनि देख्छ बुबु, होइन बुबु?
अथवा भावी पिँढी है, त्यहाँबाट हाम्रो यो सबै शिवढुङ्गाको चाहिँ बचत हुन सक्छ।
हजुर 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 सक्छ,
तपाईँहरूले चाहिँ वर्षमा कमसेकम दुईचोटि यो चाहिँ गरिरह्यो भने चाहिँ, रिफाइन्ड गरिबस्यो भने चाहिँ यो चाहिँ हुनसक्छ।
लगाइबस्नुपर्छ, लगाइबस्नुपर्छ। हजुर हजुर, भइबस्छ भइबस्छ गइबस्छ।
अब भन्छ नि एउटा हाम्रो भाषामा होइन, अम्ल अम्ल बाया खोवालबुङ हाला लाप्ने बाया दोएर थोम्ला लाम्दु मेलो इसो तुके नेन्तो छाप्तो खायामके खेना छुके नाको पाने छौमिछा देशा छिन्दी मिचाने पिकनिके उमिछा उमिछा र छाप्तो नेन्तो खायाम धोको छुयाङ्क र यसरी गर्दै भन्दै लग्यो भने हुन्छ भन्ने कुराहरू इरिङ लाम्पाको
छुई देखाउँदै जानु पर्यो होइन। अब हो नि, यहाँबाट नागीबाट जाँदाखेरि बुबुले भन्नुभएको थियो त्यति बेला त्यो खुकुरीको धार जस्तोबाट सानो बाटोबाट हिँड्नुपर्छ है, त्यो कुरोलाई फेरि एकताल दोहोऱ्याउँदै मैले बुबुलाई फेरि दुःख दिएँ होइन बुबु?
त्यो त माथि सम्पूर्ण छ, तुम्बुमा छ
सम्फर
सम्फोर,
भनेको।
छ।
हजुर। तपाईँले त्यो सिक्किमको नाम अलग्गै छ भन्नुहुन्थ्यो हाम्रो मुन्दुमा, त्यो पनि के पो भन्नुहुन्थ्यो? यहाँबाट जाँदाखेरि उता दप्चाउँदै जाँदाखेरि चाहिँ त्यो नाम भन्दा मात्रै चाहिँ सिक्किमबाट
सिक्किममा छ होइन, हाम्रो नेपालबाट जानुपर्छ।
ए होइन, सिक्किमको पनि नाम छ अरे नि उता तपाईँले उमा मुन्दुममा भन्दा सिक्किमलाई चाहिँ के पो भन्छ भनेर।
उसको दोख्निङ हो, दोख्निङ त यो साम्पा हो सिरिहोङ।
त्यस्तो साम्पाहाङ सिरोङ है।
अन्त यो त साम्पा हो सिरिहोङ त अब पहिल्यै भनेको यो साम्पा हो सिरिहोङ।
यो साम्फो सिजु बाजुवा थारुवा नाक बेङ्गाल हो, बाजुवा थारुवा बेङ्गाल बाजुवा थारुवा
बाजुवा थारुवा चाहिँ बेङ्गाल। त्यहाँदेखि हामी त्यो बोप्लुङ है बुबु, यहाँबाट मेन तपाईँ यहाँबाट प्रायः जस्तो हामी यहाँ सिक्किमबाट चाहिँ तपाईँ यहाँबाट गएपछि त्यहाँदेखि चाहिँ तपाईँ सालखोङ लेक चिर्दै चिर्दै चाहिँ तपाईँ चाहिँ उता ऊबाट जानुहुन्छ नि त, प्रायः जस्तो तपाईँ जमिन मुनिबाट जानुहुन्छ नि त है, पातल भएर।
होइन, म चाहिँ जमिन मुनि मारा मात्रै होइन कि अब एक बिसाना मुनिबाट एक बिसाना चाहिँ माथिबाट जान्छु हो।
माथि। ए
अब यहाँबाट कहाँ जान्छु भने हामी त यहाँ परदेशमा छौँ, अब भोटे लाप्चेको देशमा हो।
हजुर हजुर हजुर,
त्यहाँदेखि जाँदाखेरि पर तराई अब मधेसबाट जान्छौँ हो।
मधेस भएर।
त्यहाँदेखि तल हाम्रो बराह क्षेत्र उहिले उयो हाम्रो निनाम रिदुम सेकबोमा दिमाबुमा हाम्रो उहिले निनाम रिदुमको उत्पत्तिमा जान्छौँ हो।
निनाम रिदम दोरीमा दक्षिणमा दुमा दोरीमा दक्षिण
पर निनाम रिदुमको उत्पत्ति त्यहाँ निक्लेर चाहिँ त्यहाँदेखि चाहिँ अरुण खेदेर जान्छु नि।
अरुण है, अरुण नदी हुँदै हुँदै।
अरुण खेदेर गएपछि चौबसा लामासा भनेको नेवाङको किपट निक्ल्यो।
नेवानको किपर
ए
त्यहाँदेखि उकालो गएको चाहिँ
लोकबहादुर
ड्युटी पुगेस् त?
अब
ड्युटी पुग्यो?
त्यहाँदेखि ती माथि ती तल यसो निक्लिँदै जान्छु हो।
के काम
त्यहाँदेखि चाहिँ माथि केन्पा निक्लिन्छु।
क्युरिङ गर्नु भनेको
अघि भन्नुभएको त गर्दैन।
केन्पा निक्लिएपछि म सिलुचो जान्थेँ हो। सिलुचो घुमाएर पर्छ हो, सिलुचो जाँदैन,
सिलिचो त उहाँ जाँदै जान्दैन, सिलिचो साल्पा त जान्दैन।
घुमाएर पर्छ कि सिलुचो। मेरो सपनामा सिलुचो भएर
ए साल्पा चाहिँ पुग्नुहुन्न?
किन जानु सिलिचो साल्पा अर्कै मुन्दुम, नागीको अर्कै मुन्दुम हो नि त।
ए हामी त सिलिचो पुग्नु परेन नि त है।
पर्दैन।
सिलिचो त साल्पा त जान्दैन,
सिलुचो साल्पा नागीबाट जाँदैन हो, किनभने सिलुचो भनेको चाहिँ उहिले अब शिवजीको एउटा विषाणु मात्रै हो।
जान्दैन, नागीबाट जान्दैन। यो चिन्तामा जान्छ, चिन्तामा जान्छ।
साल्पा भनेको चाहिँ देवीहरूको मन्दिर,
मन्दिर हो,
एउटा त्यहाँ पोखरी है छ है, साल्पा
देवी थान,
पोखरी छ, ठुलो
पोखरी।
देवी थानहरू, देवी सिंह देवी, अब के के देवीहरू त्यहाँ काली देवीहरू छ हो।
पोखरी छ सिलिचो साल्पाको, बस्ने उनीहरू नुहाउने जग्गा हो त्यो, नागीको होइन त्यो त,
त्यो नागी बस्दैन त्यहाँनिर हो।
ए अँ
हामी चाहिँ त्यहाँ जाँदैन। केन्पा निक्लेर चाहिँ एकैचोटि हामी हाम्रो महाकुलुङ यसो निक्लेर चाहिँ त्यहाँदेखि चाहिँ हामी अब त्यहाँदेखि कथा आउँछ।
महाकुलुङ।
त्यहाँदेखि यता आउँदाखेरि नागीको कहाँ कहाँ छ,
बिसानो
त्यहाँदेखि चाहिँ निक्लिन्छ हो। सामान्य रिङमुनि भनेको नागीको सभा कचहरी बस्ने उनीहरूको पञ्चायत घर निक्लिन्छ।
पञ्चायत घर
ए अँ
त्यहाँदेखि सामान्य रिङमुनि त्यो भयो, त्यहाँ जान्छौँ।
अँ
त्यहाँदेखि चाहिँ चौका चकालादेखि एकैचोटि माथि चौकी, नागीको चौकी बस्ने चकेलाउ भन्छ, त्यो चौकी बस्ने गेट, त्यहाँबाट उकालो जान्छौँ। त्यहाँदेखि माथि सोमप्रच भन्नेमा धीरिती दाहा, त्यहाँ त अब ठुलो अब सात धरती अब कालीदाह छ नागीको उनीहरूको नुहाउने जग्गा
पौडी खेल्ने नुहाउने जग्गा
है।
हौ। त्यहाँनिर हामी चाहिँ खुकुरी धार भएर जानुपर्छ। यस्तो खुकुरीको धार भएर चाहिँ यस्तो
पहिला तपाईँले आजभन्दा 2 वर्ष अगाडि भन्नुभएको थियो यो कुरो
आउने जाने यसरी चाहिँ खुकुरीको धार भएर चाहिँ साइटिङ गर्नुपर्छ हो।
तर्नुपर्छ।
त्यसमा चाहिँ हामी जोगिनुपर्छ।
है।
जो चाहिँ अब कमजोर छ थेली पचायो भने तल अब छुम्लुङ्गाई
यहाँबाट चाहिँ अब यो आरी बोकेर जान्छ, यताको अर्को पनि गइरहेको छ, फेरि
झर
त्यहाँदेखि चाहिँ
फर्केर ठोक्यो भने चाहिँ एक्सिडेन्ट भयो भने चाहिँ कुन चाहिँ हुन्छ त्यो मर्छ
सबै नागिरीहरू सबै गइरहेछ।
त्यो चाहिँ अलिकति दस्क्यो भने त्यो छुम्लुङ्गा थेली पचायो भने तल छुम्लुङ्गा निक्लिनु सक्दैन त्यहाँदेखि हो।
तल, सक्दैन त्यो त। अब
त्यो सात पताल अब नागीको पृथ्वी अब त्यहाँनिर
हजुर हजुर
सात पातालबाट उठेको नागीको
कालीदाह सात धरती मुनि अब त्यो कालीदाह हो त्यहाँनिर हो
सातो डुबाउने ठाउँ हो त्यो, मर्दाखेरि सातो डुबाउने ठाउँ हो त्यो।
त्यहाँनिर है।
त्यहाँनिर हामी जानुपर्छ हो साइटिङ गरेर। त्यहाँदेखि साइटिङ गरेर जानुपर्छ। त्यहाँदेखि चाहिँ उयो बाहिर जानुपर्छ हामी भोक्चेन्दो चेन्दो बाटो चाहिँ म पताल बसेँ एकै उँधो भएर जान्छु।
भन्नु बोक्चेन्दु तेन्दु पाका कुमी त्यो चाहिँ
त्यहाँ त्यो भोक्चेन्दो चेन्दो
पिल्मो काइलाले भन्थ्यो बोक्चेन्दु तेन्दु चाहिँ त्यो चाहिँ के को लागि?
लेकको नाम अब
ए त्यहाँ त केही परेन। अनि पिल्मो काइलाले भन्थ्यो बोक्चेन्दु तेन्दु भन्थ्यो, त्यो चाहिँ कमसेकम त्यसमा काष्ठा केही छैन,
परेन, लेकको नाम भोक्चेन्दो चेन्दो मुनि भएर दोबेर जान्छु।
किन माथिबाट चाहिँ हुँदैन त्यो बोक्चेन्दु तेन्दुमा चाहिँ
हुँदैन त्यो माथि भएर जानु चाहिँ अलिकति त्यो अब अलिकति यस्तो छ कि त्यहाँनिर एकदम त्यो बेसी कुयामा छ।
के छ त्यसमा, कस्तो छ? कुयामा आँखी डाइ रहेछ।
ए अँ
अन्त मुनि भएर लुकेर जानुपर्छ। बोक्चेन्दो तेन्दुपा त्यहाँदेखि दिलिङ्गु हुङ्गुमाको मुनि भएर एकैचोटि तोर्मेको मुनि भएर गएर चाहिँ म दाम्रो गोखेरेको भएर एकैचोटि उयो बोक्लुङ मात्र त।
ए त्यहाँ चाहिँ कुयामा भनेको आँखी डाइ बेसी छ, त्यो मुनिबाट गएर चाहिँ धरती मुनिबाट त्यो मात्रै बोक्लो मात्रै उठ्ने भने
लुकेर है, लुकेर।
मङ्ग बेसी मङ्ग यता कुयामा हुन्छ कि अन्त माथि माथि कुयामा मायामा बेसी हुन्छ कि मुनि भएर लुकेर जानुपर्छ।
आँखी डाइ थोडा बोक्सी रहेछ। ए
त्यसरी जानु। ए नागीको त कता हो कता
है।
बोक्चेन।
हो कता भएर जानुपर्छ।
अब तपाईँ चाहिँ उता के अरे, मलाई चाहिँ यो नागी गर्दाखेरि चाहिँ कसलाई सजिलो हुँदो रहेछ भन्दा बुबु मैले अहिले तपाईँहरूको कुराहरू गरिबस्दा उ गरेको चाहिँ थाहा पाएको चाहिँ त्यही महाकुलुङमा बसेर जसले चाहिँ नागी गरिरहेछ नि नागिरीहरूलाई, उनीहरूलाई सजिलो रहेछ है बुबु, किनकि
हजुर
उनीहरूलाई
उनीहरू हिँड्नु परेन नि त्यति लामो। हजुर हजुर
सुन है, हामीले यहाँदेखि महाकुलुङ पुग्दा त महाकुलुङदेखि नागी हामी सँगै थाल्यो भने उनीहरू त माथि बोकेर आएर पनि दाप्लो खनाएर
हजुर। सकेर
दुई घर सक्छ,
बुर्पाको
दुई घर सक्ने हो रहेछ, हो रहेछ, हो रहेछ।
दुई घर सक्छ, दुई घर सक्छ उनीहरूले।
हो।
महाकुलुङ पुग्दा त हामी यहाँदेखि थालेर महाकुलुङ पुग्दाखेरि बुर्पा म्याङचाएर पनि दाप्लो चाइलोमा सकी पो सक्छ, त्यस्तो हुन्छ।
पुग्दा त सकिसक्छ छिटो।
अनि त्यहाँदेखि फेरि हाम्रो महाकुलुङदेखि त हाम्रो त एक बिसानो फेरि जानुपर्छ।
अझै।
यहाँदेखि जाँदा महाकुलुङमा एक बिसानो हो, त्यहाँदेखि फेरि एक बिसानो जानुपर्छ।
है।
त्यति बेला त उनीहरू त गएर आएर सक्छ, अब त्यति नजिक छ नि उनीहरूको।
आमै है, त्यस्तो छ नि।
अब त्यो उहाँ नगिराले त्यो नगर्नु चाहिँ अब रोदु छ है, रोदु छ, उहाँले खेतीपाती लगाएको छ, आफ्नै बारी छ, आफ्नो हातले गरेको छ, आफ्नो कुल गर्नु छ होइन।
हजुर हजुर हजुर
त्यो कुल गर्नुको निम्ति चाहिँ मुठी जाँदा माथि जानु पर्यो।
हजुर हजुर हजुर।
मुठी जाँदा चाहिँ उनीहरूले चाहिँ बिसानो पनि बताउनु पर्यो, खोला नाला पनि बताउनु पर्यो, बताउँदै बताउँदै उनीहरूले मुठा जाँदा दिनु पर्यो, टाइम लाग्छ।
जाँदाखेरि पो पुरा टाइम लाग्दो रहेछ।
यो यसको अर्थ चाहिँ उहाँले नभने मैले भन्छु।
अब ओ होइन, ठिक हो ठिक हो। यहाँबाट जाँदा त अन्त हामीले त अब यहाँबाट जस्तै हाम्रो बाउ यहाँबाट जाँदा त अब धरती मुनिबाट पनि जानु पऱ्यो, माथिबाट दप्चाउँदै दप्चाउँदै जानु पऱ्यो नि, म यहाँ छु यस्तो यस्तो हुँदै जानु पऱ्यो। अब उहाँहरू त अलरेडी त्यो छेउमै छ भने त त्यसै छिटो भयो नि त उनीहरूलाई है।
छेउमै छ। अब उनीहरूले त यहाँ हाम्रो शिवढुङ्गाको शिर उठाउँदा उनीहरूले दुई घर सकिहालेको हुन्छ होइन।
सकिहाल्छ सकिहाल्छ, हो रहेछ हो रहेछ।
अब त्यतिखेर शिवढुङ्गा गरेर हाम्रो त यहाँ त खेतीबालीको साह पनि ल्याउनु पर्यो होइन, बुटफाट मेल्चाउनु पर्यो।
हो नि, हो।
हाम्रो लान्टा गर्दा एकै घर मात्रै सक्छ
अब यदि महाकुलुङकोहरूले यदि हाम्रो भिडियोहरू हेऱ्यो भने एक दिनभरिको नागी भन्दा त उनीहरू त छक्कै पो पर्छ होला नि, एक दिनभरि हुन्छ नागी भनेर कि उनीहरूको त छिटो हुन्छ नि त है।
होइन। होइन नि, हामीले यहाँ चाहिँ एक कोलु ढिँडो एक भाइ खाँदाखेरि उनीहरूले दुई भाइ खाइसकेको हुन्छ ढिँडो त, किन हुन्छ।
हो हो, त्यस्तो रहेछ त्यस्तो रहेछ।